एकदमै रमाइलो, भेरी इन्टरटेनिङ। सबै एक्टरले धेरै राम्रो काम गर्नुभएको छ। Thank you. Seriously.
करिश्मा दिदीलाई कस्तो लाग्यो फिल्म?
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदमै एकदमै रमाइलो लाग्यो।
को मन पर्यो सबैभन्दा बेस्ट? कसको एक्टिङ मन पर्यो?
लाइट कमेडी मुभी हो होइन, बसुन्जेल एकदम इन्जोय हुन्छ।
कसको क्यारेक्टर मन पर्यो? क्यारेक्टर वाइज
सबैको राम्रो लाग्यो मलाई, इन्ट्रेस्टिङ छ एकदम। रिचाको स्पेसली अलिकति।
हजुर, एकदमै रमाइलो लाग्यो, स्पेसली एन्डिङ झनै रमाइलो, क्लाइमेक्स चाहिँ।
सबैभन्दा क्यारेक्टर कसको मन पर्यो?
रिचारी अनि के के अधिकारी अनि प्रियङ्का कार्की अनि सबैजना।
पहिला उहाँहरूलाई सोध्नु।
ओके, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
पोजिटिभ छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। जुन इन्टेन्सनले बनाएको थियो, जुन उद्देश्य थियो, I think त्यो चाहिँ पुरा भएको छ।
आफै अडियन्स भएर हेर्दा कस्तो?
म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुकढुक ढुकढुक, जति बेला नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया आउला, यहाँ हाँस्ने बनाएको थियो अब हाँस्नुहुन्छ कि हुँदैन, त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि।
राम्रो कमेन्ट्स पाइरहनु
हजुर, पोजिटिभ नै छ। Thank you.
Controversy पनि के आइरहेछ, के छ यसमा भन्नु?
हजुर हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन कुरै गर्ने, हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेछ। सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। So later on definitely.
Okay, यहाँ तृषणाजीको एकदमै तारिफ भइरहेछ।
हजुर, एकदमै मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
ओके, तृषणा चाहिँ आज आउनु भएन नि त,
हजुर, सन्चो नभएर हजुर रेस्ट गराउनु भएको छ।
मुभी हेर्नु भएको छ,
हजुर, हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई। ल मैले भनिदिएँ।
पैसा दिनु भएन टिचरलाई, पैसा नदिएको कुरा छ हो।
हो फिल्ममा।
Okay, thank you so much. अनि दर्शक नहेर्नु भएको दर्शकलाई के छ भन्नुपर्ने?
Thank you. नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ, त्यसकारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्नु सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
Okay, thank you so much.
Thank you.
दर्शक धेरै पाउनुहोस् अझै।
Thank you so much.
कस्तो लाग्यो फिल्म?
तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो। म त टिमको मेम्बर, त्यही भएर कस्तो लाग्यो तपाईँहरूलाई?
टिमको मेम्बरले पनि त अब अडियन्सको यत्रो फिडब्याकहरू पाइरहनु भएको छ।
एकदम राम्रो फिडब्याक पाइरहेको छु होइन।
हजुर,
तपाईँहरू सबैलाई धन्यवाद। फिल्म त अब हामीले भन्नुभन्दा नि होइन, हामीले त तपाईँहरूसँग पस्केका छौँ, तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो।
तपाईँले दर्शकको रूपमा भन्नुपर्दा चाहिँ कस्तो लाग्यो?
दर्शकको रूपमा त एकदम मजा आयो।
thank you.
हजुर।
नमस्ते नमस्ते नमस्ते।
पहिलोपटक हेर्दै हुनुहुन्छ
होइन होइन, हेरिसकेँ।
हेरिसक्नु भएको छ, दर्शकको फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देखिनु भएको छ अहिले होइन, प्रतिक्रिया त राम्रै पाइरहनु भएको छ।
हजुर हजुर, एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गराएछ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै फुरुङ्गै छु भनौँ न, खुसी छु जे होस्।
ओके, त्यो क्यारेक्टरलाई न्याय गर्नको लागि कतिको गाह्रो पर्यो, परेन, के पर्यो?
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई होइन। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मेहनत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर बच्चा पाउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजे हो। सो त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
ओके, अनि दर्शक अब हलमा त लागिसकेको छ, दर्शक पनि आइरहनु भएको छ, अब नहेर्नु भएको दर्शकलाई के छ
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम गर्नुभएको छ केकीजीले चाहिँ। धेरै जस्तो हाम्रो विचार कस्तो छ भने नेपालमा चाहिँ फिमेल लिड्सलाई लिएर फिल्म बनाउनु हुँदैन, अनलकी हुन्छ, यो त्यो धेरै कुराहरू एसोसिएटेड छ, सो धेरैजनाले त्यो रिस्क पनि लिनु हुँदैन। सो उहाँले यो रिस्क लिनुभएको छ र कमेडी जनरमा चाहिँ one of the main protagonist फिल्मकोहरूलाई female लिएर राख्नु भएको छ। सो म आउनु दर्शकलाई चाहिँ के भन्छु भने जति पनि प्रतिक्रिया हामीले पाइरहेको छौँ it's been very positive र दर्शकले साँच्चै नै इन्जोय गर्नुहुन्छ। मैले हलमा बसेर दोस्रो पटक हेरेको यो दर्शकसँग होइन। सो यदि यहाँहरूले हेर्नु भएको छैन भने चाहिँ एउटा just to celebrate the fact that it's a woman producer र उहाँले यत्रो ठुलो एउटा स्टेप लिनुभएको छ स्पेसली फिमेल लिड्सलाई नै लिएर। सो यो एकदमै सराहनीय काम हो र यसलाई पनि सपोर्ट गरिदिनुको लागि र समग्रमा नेपाली चलचित्रलाई यहाँहरूको माया र साथ चाहिन्छ, नत्र भने हामी कहीँ पनि पुग्दैनौँ। सो फिडब्याक राम्रो आइरहेछ, सो एकचोटि यहाँले हलसम्म आएर साथ दिइदिनु भयो भने यहाँहरूले थाहा पाउनुहुन्थ्यो, म त्यही भन्न चाहन्छु।
Thank you so much.
Thank you so much. Thank you, thank you, thank you. Vishal पनि छ माथि हाम्रो डाइरेक्टर त्यही उभिरहेको छ।
हेरेपछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ मैले। मलाई चाहिँ असाध्यै मन पऱ्यो सिनेमा, एकदमै राम्रो लाग्यो। हजुर, अहिले फोटो खिचेको छु सबै कलाकारहरूसँग, अहिले घर गएर लेख्छु। हुन त स्ट्याटसले फिल्म चल्ने त होइन होइन, त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकारले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। जान्छ, स्योर जान्छ, अहिले एक घन्टाभित्रमा हेर्नु होला। Thank you, thank you.
Thank you.
एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो छ, हाँसा हाँसै मस्ट वाच मुभी।
रमाइलो छ, एकदम कोहलपुर एक्सप्रेस एकदम भरिभराउ छ, एकदम राम्रो छ। केकी बहिनीको अभिनय एकदम मन पर्यो, प्रियङ्काजीको, रिसाजीको सबैको अभिनय अब्बल छ, राम्रो छ। लाइट कमेडीमा एकदम हेरुन्जेल केही बोर नहुने, रमाइलो लाग्यो मलाई एकदमै। सबैलाई हेर्न म अनुरोध गर्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
एकदम राम्रो।
हजुरलाई?
एकदम राम्रो।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो मुभी?
नेपाली फिल्म हो, राम्रै छ नि, राम्रो भन्नु पर्यो।
ठिकै छ, सुरुको पार्टभन्दा पछिको राम्रो छ।
राम्रो छ। हजुरलाई मुभी कस्तो लाग्यो?
यतिको ठिकै छ।
दिदीलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई मुभी कस्तो
राम्रो?
राम्रो छ।
मुभी कस्तो लाग्यो? हजुरलाई मुभी कस्तो लाग्यो?
राम्रो छ।
दाइ हजुरलाई मुभी कस्तो लाग्यो?
अब केकीले बनाएको सिनेमा होइन, दर्शकहरूले हलमा गएर चाहिँ हेर्नुपर्छ। अब कस्तो लाग्छ दर्शकहरूले नै भन्छन्।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो यो फिल्म?
भन्नै पर्छ।
हजुर
पर्दैन।
It's really me. Take my picture. Thank you. I'll be here all week. Hi.
हजुरलाई फिल्म कस्तो लाग्यो? हजुरलाई फिल्म कस्तो लाग्यो?
रमाइलो। तृष्णा रिसा दिदी, you are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो मलाई। Thank you.
हजुरलाई मुभी कस्तो लाग्यो?
करिश्माजीको चाहना के छ भने यदि तिनवटा लिडिङ लेडी मध्येको क्यारेक्टर अप्रोच भएको भने प्रियङ्काको चम्पाको क्यारेक्टर गर्नुहुन्थ्यो।
होइन, मलाई मन पऱ्यो त्यो क्यारेक्टर।
भनेपछि त्यस्तो एक्सपिरियन्स त छैन, तर पनि त्यो एक्सपिरियन्स गर्दाखेरिको एक्सपिरियन्स कस्तो रह्यो? प्रेग्नेन्ट वुमनको क्यारेक्टर प्ले गर्दाको एक्सपिरियन्स?
डेफिनेटली पनि it's a challenge because आफूले नभोगेको चिज आफूलाई थाहा हुँदैन। सो त्यसलाई चाहिँ एउटा इमान्दारीपूर्वक पर्दामा उतार्नको लागि चाहिँ धेरै च्यालेन्ज हुन्छ because दर्शकले कन्भिन्स हुनु पऱ्यो, उहाँले त्यो पात्रलाई बिलिभ गर्नु पऱ्यो। सो त्यो गर्नलाई चाहिँ प्रोसेस अलिक च्यालेन्जिङ थियो, तर फेरि प्रियङ्कालाई च्यालेन्जेस मनपर्छ होइन,
ओके,
सो रमाइलो भयो, एकदमै रमाइलो भयो।
त्यो कसको स्टाइलमा, के को स्टाइलमा?
होइन, त्यो मेरो स्टाइलमा
केकीको स्टाइलमा केकीले त सुन्दै सुन्दै दुईचोटि भन्नुपर्छ होला होइन?
दुईचोटि भन्नुपर्छ,
त्यसैले म आजकल फेसबुकमा आइरहेको धेरै चिजहरू सुनिरहेको,
धेरै,
देखिरहेको पनि छैन उसले।
देखिरहेको पनि छैन, सुनिरहेको पनि छैन।
ओके, धेरै चिज आउन चाहिँ आइरहेछ होइन?
हजुर हजुर, आइरहेको छ तर मैले सुनेको छैन।
ओके, अघि नै यहाँ फिल्ममा इन्भेस्टमेन्टको कुरा आइरहेको थियो, माम्पीजी अमेरिकामा बसिरहनु भएको छ, I think धेरै नै अर्न भइरहेछ होइन? फिल्ममा इन्भेस्टमेन्टको कुरा के छ? केकीले त सुरु गरिसक्यो, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर,
होइन, यस्तो यस्तो मुभीहरू बन्ने हो भने त डेफिनेटली एभ्रिबडी do. र सबैजनाको यो जुन टिम वर्क अमेजिङ छ, I think सबैजनाले सोच्नु पऱ्यो कि फिल्म इन्डस्ट्रीलाई अझै माथि कसरी लाने, यसमा अझै इन्भेस्ट गर्नु पऱ्यो। राम्रो राम्रो हलहरू बनिरहेका छन् है, अहिलेको दिदीलाई पनि कस्तो रमाइलो लागिरह होला। So I think yeah it's a good business approach हुनसक्छ यसलाई।
ओके, खासमा आज यहाँ त्रिसनाजी नै हुनुपर्ने, हामी पोस्टरमा मात्रै हेरेर भए पनि चित्त बुझाएर छौँ। अन्त्यमा फिल्म हेरिसके पछाडि त्रिसना स्टाइलमा तपाईँहरू के भन्नुहुन्छ अडियन्सहरूलाई? मान्छे चाहिँ यो
त्रिसनाको सबभन्दा ठुलो फ्यान उहाँ नै हुनुहुन्छ जस्तो छ।
यस अफकोर्स, किनभने भेरी इन्टरटेनिङ र केकी, प्रियङ्का, रिचा दिदीको जुन इन्टरभ्यू भएको थियो त्यो पनि त्रिसना क्यारेक्टर अत्यन्तै मन पराउनु भएको छ।
यस,
सुरुमा उहाँबाट, उहाँ जस्तो पर्फेक्ट एक्टर कोही पनि छैन।
ओ my गड, प्लिज, ए दिग्गजहरूको अगाडि म त केही पनि होइन है।
ओके, सिकारुली भयो त्यसो भने फर्स्टमै गरौँ होइन?
कस्तो राम्रो फिल्म बनाएको छ, प्लिज हलसम्म आइदिनु होला।
ओके, अब
I tried.
ए अर्डरमा हो।
अँ
त्रिसनालाई कमेडी मन पर्यो।
Okay
film आएर हेरिदिनुहोस् बा।
okay okay Priyanka, last.
अग्रु हलसम्म कहिले आउँछौ तिमी? हामी कुरिरहेछौँ अग्रु।
Thank you so much, thank you so much.
Okay, thank you.
Kohalpur Express, मलाई लाग्छ
Thank you,
Thank you, thank you so much.
सबैले Entertain गर्नुभयो, मलाई पनि मन पर्यो, हल्का रमाइलो रमाइलो छ।
thank you so much.
And we miss you, Richa.
Yes, of course we miss you.
Yeah, we miss Trisana.
अब रिचालाई मिस गर्ने रिचा दिदीलाई मिस गर्ने मान्छेहरूले चाहिँ फिल्म नै हेर्नु होला।
हजुर।
कोहलपुर एक्सप्रेस आज भोलि बिदा छ, पर्सि बिदा छ। केकीलाई एकदम सफलताको शुभकामना। Thank you so much, love you all.
Thank you, thank you.
Thank you, thank you, bye.
Thank you so much. Thank you.
हात पनि गर्नु न, यति लेखियो यति लेखियो जाँच तर नखर आयो। कुशल, अब यस्तोमा फेरि अब चाहिँ यस्तो खालको हुन्छ नि, कपाल आएछ सब स्टाइलिस भइसक्यो। यो भयो। ए पुरानो ब्याग हो यो। ए ल आशिष यहाँ आउन, यता आउन एकचोटि। ए आशिष ओली यहाँ आउन, एउटा बम बनाइदिनुहोस् न। अनि यसको त्यसमा सबै गऱ्यो। हामी क्यामेराको करिबमा छौँ है।